प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको स्वाभिमानमाथि आघात पुर्याएको भन्दै राजीनामाको माग गरेको हो। प्रधानमन्त्री दाहालले सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सरदार प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन भारत गएको भन्ने अभिव्यक्ति दिएपछि सो अभिव्यक्तिको विरोधमा एमाले लगायतका प्रतिपक्ष दलहरूले बुधबारको संसद अवरोध गरेको थियो। संसदमा बोल्दै एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्रीको अभिव्यक्तिले सिंगो नेपालको मन रोएको र स्वाभिमान गिरेको बताउँदै प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद बैठक अगाडि बढ्न नदिने बताउनुभयो।
तपाईको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो र दिल्लीकी बिल्लीले मिलौ गर्यो भनेर भने एउटा सामान्य नागरिकको टिप्पणी हो। यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौँ? त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन।
एमालेको अवरोधका कारण बुधबारको संसद बैठक स्थगित भएको छ।